छ सुभाषजी, यतिको नेचुरल त हुनु पर्यो।
हजुर। होइन, अलिक म कमजोर भएको छु कि हिमालजी, अलिक दुब्लो भएको छु, अलिक मोटाउनु पर्ने कि यो भिडियो गर्दाखेरि त्यति अलिकति राम्रो नदेखिँदो रहेछ कि, अलिक मोटाउनु पाइन्छ, अलिकति मोटायो भने चाहिँ राम्रो देखिँदो रहेछ हिमालजी, नत्र अलिक कस्तो कस्तो देखिने क्या यो अनुहारहरू किक्री किक्री परेको।
सुभाषजी।
ओहो, ल ल, खुसी लाग्यो है, हामी पूर्व पश्चिमदेखि सबै ठाउँबाट भेट हुँदैछौँ होइन, खुसी लाग्यो।
डडेलधुराबाट
अनि आज
हाम्रो सरू ठाकुरजीले भन्नुभएको छ, मधेस कतातिर हो भन्नुभएको छ। ढल्केबर हो हाम्रो चाहिँ, ढल्केबर धनुषा। अनि सुभाषजीको चाहिँ जन्मघर कता पो सुभाषजी तपाईँको?
मेरो जन्म त मेरो खोटाङ हो, अनि कर्मथलो चाहिँ उदयपुर, अहिले हाल चाहिँ काठमाडौँ।
खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत पनि छ नि सुभाषजी।
हजुर। दिक्तेल बजार।
तपाईँहरू मोटु पातलो होला भनेर भन्नुभएको छ सरू ठाकुर।
हिमालजी,
हजुर।
यहाँ आजकल त्यसकी कता गएको छ नि भनेर खबर गर्नुभएको छ त, तपाईँले चिन्नुहुन्छ क्या हिमालजी?
सायद एसकेआर रम्तेलज्यूले आजकल त्यसकी कता गएको छ नि हौ भन्नुभएको रहेछ। हाम्रो तेस्की भन्ने एकजना क्यारेक्टर सायद चिन्नुहुन्छ होला।
चिन्नुहुन्छ क्या तपाईँलाई? उदयपुर कता नि भन्नुभएको छ। मेरो उदयपुर चाहिँ गाईघाट र बेल्टार भन्छ हाम्रो होइन, गाईघाट र बेल्टारको ठ्याक्कै बिचमै पर्छ मेरो चाहिँ। मेरो गाउँ चाहिँ भीमा गाउँ भन्छ है।
हाम्रो प्राविधिकज्यू तेस्की भन्ने एकजना चाहिँ क्यारेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ आजभोलि हाम्रो भिडियोमा आउनु भएको छैन। अब उहाँलाई खासै भिडियोप्रति इन्ट्रेस्ट मरेको हुँदाखेरि भिडियोमा ल्याउन सकिराखेको अवस्था छैन। त्यसो भएको हुँदाखेरि चाहिँ हाम्रो तेस्कीजी चाहिँ अहिले हाम्रो भिडियोमा आउनु भएको छैन। त्यही हो। हुँदाखेरि चाहिँ
त्यसकै भरमा भन्छ है, मलाई त खै त्यति मजाले तपाईँको भ्लगहरू पनि हेर्नु भ्याएको छैन हिमालजी यार।
सरू ठाकुरजीले म फलो गर्दैछु ल भन्नुभएको छ। हाम्रो सुभाषजीको चाहिँ सुभाष राई छ फेसबुकमा।
ए, एसकेआरजीको त उहाँ ससुराली उदयपुर नै हुनुहुँदो रहेछ त। ल त्यसो भए नातेदार हुनुभएछ है, यहाँ हाम्रो नातेदार हुनुहुँदो रहेछ।
अब चाहिँ सम्बन्ध गाँसिने हो कि जस्तो लाग्यो मलाई। अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ सम्बन्ध अझै प्रगाढ बनिने हो कि हाम्रो भ्युवर्सहरूसँग जस्तो लाग्दैछ मलाई।
हजुर, के भन्नुभयो हिमालजी?
अब चाहिँ हाम्रो भ्युवर्स चाहिँ दर्शकहरूसँग
हजुर हजुर।
हामी नजिकिने जस्तो लाग्दैछ।
ए जे होस् राम्रो नि हिमालजी, हामी यसरी नजिकिनु पायौँ भने त राम्रो नि हिमालजी। मेरो त कपाल लामो भयो, धेरै चिलाउँछ फेरि हिमालजी, जुम्रा पर्यो क्या हो।
हो, तपाईँको केस त फुलेको छैन नि सुभाषजी?
छ हल्का हल्का फुलेको।
मेरो त पुरै सेतै फुलेको छ नि मान्छे, यहीँ देखिन्छ पुरै सेतै
हो। हो त, हो खै हो त, यसो साइड गर्नु त तपाईँ देखिँदैछ क्या हो यार।
सेते लाल भइसकेको छु म।
हो त, के भएर त्यस्तो भएको यार?
खोइ के भएर हो खै,
मेरो पनि हल्का हल्का त फुलेको छ फुल्नु।
सेतै भएर।
कस्तो आनन्द लाग्दो रहेछ हिमालजी यसरी लाइभ बस्नु त
दामी हो नि सुभाषजी, अब यसो होइन।
है हिमालजी। अब यो होइन युट्युबमा लाइभ बस्नु फरक महसुस हुँदो रहेछ हिमालजी। अनि त्यो भिडियो कलमा हामी कुरा गर्छौँ नि वाट्सएपतिर, मेसेन्जरतिर, त्यस्तोमा अलिक फरक हुन्छ क्या हो है, अलिक
एक्स्ट्रा खालको होइन।
अलिक फरक महसुस गरेँ मलाई त। यसमा अलिकति छुट्टै खालको, त्यसमा अलिक छुट्टै खालको जस्तो यहाँ, किनभने यसो कमेन्ट पनि गरिराख्नु हुन्छ नि त साथीहरूले, अनि यसो हेऱ्यो यहाँ रमाइलो पनि हुँदो रहेछ यता पनि, अनि होइन त्यता पनि ध्यान हुने, अनि यतातिर साथी तपाईँ हाम्रो कुरा पनि हुने होइन, अलिक फरक खालको त्यस फरक महसुस भयो हिमालजी।